एकदम गरिब छौँ, हामीलाई तपाईँले अनि
त्यसो नभन्नु
त्यसो
के यस्तो नभन्नु पनि काट्छ त। कम्ती हाँस्दैन होला। आइया त्यो हाँसेर झन् आँखा मेरो।
हेलो सबैजनालाई, अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा। फेरि पनि म एउटा भिडियो लिएर हजुरहरूको सामने फेरि पनि आइसकेको छु। अनि अहिले चाहिँ म बेलुका 6 बजीतिर नै सुट गर्दैछु है। अनि आजको भिडियोमा चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ एउटा प्र्याङ्क गर्नेछु मेरो सासु आमालाई। अनि त्यो प्र्याङ्क चाहिँ मैले अस्ति नै युट्युबमा एउटा दिदीले गर्नुभएको थियो है। अनि एकदमै मन पऱ्यो मलाई, एकदमै फन्नी, एकदमै फन्नी, एकदमै हाँस उठ्दो थियो है। अनि मलाई पनि त्यो भिडियो चाहिँ ट्राई गर्नु मन पऱ्यो मेरो सासु आमालाई, किनभने मेरो सासु आमा पनि त्यतिकै सिधा हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ म त्यो भिडियो चाहिँ मेरो सासु आमालाई ट्राई गर्नेछु, हेरौँ के कस्तो हुन्छ हो। अनि अहिले चाहिँ मैले मम्मीलाई अघि नै अलिअलि यताउता लिएर ढाँटिरहेको छु। हतपत चाहिँ मम्मीले अब भिडियोहरू गर्नु मान्नुहुन्न, किनभने चाहिँ अब अलिकति मम्मीको चाहिँ टाउको अपरेसन भएको कारणले गर्दा त्यो लेफ्टपट्टिको आँखा चाहिँ यस्तो सुन्निन्छ नि त। अनि त्यही भएर चाहिँ अलिक अप्ठ्यारो मान्नुहुन्छ। अनि त्यही भएर चाहिँ भिडियोहरूमा आउनु हतपत मान्नुहुन्न। अन्त अघि मैले यताउता के के भनेर ढाँटेर चाहिँ मम्मीलाई ठिक्कै पारिरहेको छु। अनि मम्मी चाहिँ रुममा आउनुहुन्छ, अनि म मम्मीलाई बोलाउँछु है। अनि मम्मीलाई बोलाएर हेरौँ म भिडियो प्र्याङ्क गर्ने ट्राई गर्नेछु। त्यो भिडियो दिदीकोबाट मैले हेरेर त्यस्तै त हुँदैन होला सायद, त्यो त एकदमै दामी थियो है। अनि त्यस्तै बनाउने ट्राई गर्नेछु, हेरौँ म सक्सेस हुन्छु कि हुँदिनँ है। अनि मम्मीलाई म बोलाउँछु है त। तपाईँहरू लास्टसम्म हेरिदिनुहोस् होला यो भिडियो, अनि के कस्तो लाग्छ हजुरहरूले भनिदिनुहोस् होला है त। मम्मी, मम्मी यहाँ आउनुहोस् त, यता आउनुहोस् त। हेरौँ है मम्मीले के कस्तो हुन्छ। यता आऊ, यहाँ आऊ, यहाँ। चुइगम पनि फ्याँकिदिउँ है।
रुममा
यता भिडियो बनाउनु, आउनु, टोपी लगाएर आउनु, टोपी लाउनु नि दिदी।
पानी कहाँ हुन्छ? ए
हेरौँ है अब कस्तो हुन्छ है। मम्मी त्यो गीत मारिराख्नुहोस् तपाईँको। इनोसेन्ट हुनुहुन्छ मेरो मम्मी चाहिँ बिचरा, तर पनि मलाई चाहिँ ट्राई गर्नु मन पऱ्यो। अनि चाहिँ अब हेरौँ, ट्राई गरी हेरौँ कस्तो हुन्छ। मम्मीलाई बोलाएको छु, खै आउँदैन त। हजुरहरूले यो भिडियो चाहिँ स्किप नगरी एन्डसम्म हेरिदिनुहोस् है, कस्तो हुँदो रहेछ। मैले फर्स्ट प्र्याङ्क चाहिँ मेरो भाउजूलाई गरेको थिएँ फोन कलबाट, अब यो चाहिँ मेरो मम्मीलाई आयो।
के हो? कहाँ?
2,000 years later.
दैलो थुन्छु ल म एकछिन ल, यो यहाँ राख्नु,
आँखा त्यत्रो भइरहेको त।
अहिले काट्नुपर्छ नि अलिअलि योहरू। आँखा केही हुँदैन, अलिकति आउनुहोस्, क्यामेरा कहीँ काम मिलाउँछु ल। म चाहिँ के के भनेर ढाँट्छु होइन मम्मी, अहिले नभएकोहरू चाहिँ काट्छु कि म के के भनेर ढाँट्छु, तपाईँ हो हो भन्नु ल।
ल
ल अलिकति ल्याउँछु ल, एकछिन अहिले काट्दा हुन्छ नि कति त ल।
आँखा आम्मा, मेरो त आँखा त पुरा सुन्निएको छ है।
अँ भन्नुहोस् न त, आँखा के भएर सुन्नेको? अपरेसन भएको कारणले गर्दा होइन। ल स्टार्ट गरौँ ल।
भयो के गर्नु?
ल म भन्छु नि, तपाईँ हो हो भन्नु न ल। नमस्ते सबैजनालाई, सेवारो। मम्मी र म चाहिँ आइसकेका छौँ, सेवारो भन्नु न।
सेवारो है, सेवारो सेवारो।
तपाईँको नाम भनिदिनुहोस् न अन्त।
मेरो नाम बिबीमाया सुब्बा,
कहाँ बस्नुहुन्छ पनि भनिदिनुहोस्।
राबाङ, राभङ रालङ 6 माइल।
रालङ नहाली भन्नु ल। मम्मीको चाहिँ आँखा त्यो यहाँ अलिकति पहिला अपरेसन गरेको थियो मम्मी,
अपरेसन गरेर टोका परेको छ नि त यहाँ, अन्त यसरी सुन्निन्छ आँखा।
सुन्निन्छ अनि त्यही भएर चाहिँ उयो गरेको, अनर्थ नलिनु होला है।
अपरेसन गरेकोले।
अन्त मम्मीको बिमारले गर्दा अहिले त ठिकै हुनुहुन्छ, तर पनि यो हावामा हिँड्यो भने चाहिँ आँखा सुनिहाल्नुहुन्छ नि त है मम्मीको।
हावा लागेपछि आँखा सुन्निन्छ।
अनि के भन्नु चाहन्छु यो भिडियोबाट भने चाहिँ हामी चाहिँ अब म के के भन्छु ल ल भन्नु ल, अहिले काट्नुपर्छ नि यो चाहिँ ल। अनि हामी चाहिँ यसो भन्नु न, अनि हामी चाहिँ एकदमै गरिब घरानाबाट हौँ है मम्मी। अनि हामी चाहिँ गरिब छौँ, अनि के भन्छ हाम्रोमा चाहिँ खानुहरू पनि त्यस्तो हुँदैन।
हो।
अनि
त्यसो नभन्नु नि।
त्यसो त भन्नुपर्छ त। अन्त म चाहिँ बिहान 4 बजी उठेर अरूको खेताला जानुपर्छ है मम्मी। अनि अरूको खेतालाहरू अहिले काट्छु, अरूको खेतालाहरू जानुपर्छ। अनि खेतालाहरूबाट त्यहाँबाट के के मकै कोही खेर भट्टा मासुहरू दिन्छ, कोही खेर कोदोहरू दिन्छ, त्यही लिएर चाहिँ हामी खान्छौँ है मम्मी बिहानको छाक।
उम्लेको। अँ अँ
अनि के अरे मेरो हस्बेन्ड मम्मीको छोरा पनि त्यस्तै कामहरू गर्नुपर्छ, दाउराहरू काट्नु जानुपर्छ अर्काको है मम्मी।
अँ अँ अँ।
त्यहाँबाट 100-150 रुपियाँ
सबै हेर्छ त यस्तो छ।
150हरू दिन्छ। अनि त्यसले नै हामी चाहिँ गुजारा गर्छौँ है मम्मी। हामीलाई सहायता गर्नुहोस् भन्नु न, तपाईँ भन्नु न।
अँ अँ, त्यही त। के गर्नु त?
बुहारी उयोहरू जान्छ भन्नु न, खेतालाहरू भाँडाहरू माझ्नु जान्छ भन्नु न,
खेताला जान्छ, टाढो टाढो खेतालाहरूमा जान्छ, के के गर्छ, गाईहरू पाल्छ, घाँसहरू काट्छ।
कति बजी उठेर जान्छन् भन्नु।
3 बजी उठेर खाजा चिया खाइवरी जान्छ, 8 बजी आइपुग्छ।
त्यो 8 बजीभित्रमा चाहिँ के गर्छ भन्नु न, अरूको भाँडाहरू माझ्छ है मम्मी, लुगाहरू धुन्छन् भन्नु न,
भाँडाकुँडा माझेर लुगा धुनु पऱ्यो।
नहल्दी भन्नु न, अनि पैसा दिन्छ।
मेरो त बानी पनि छ यस्तो हल्लिने, आँखा पनि सुन्निएको छ, अन्त त्यही कारणले अलिक बेसी बोल्दा पनि झन् सुन्निन्छ पनि आँखा।
अन्त चाहिँ त्यही हो, हामी चाहिँ पुरै गरिब छौँ। यो पनि हामी रेन्टमा बसेको है मम्मी, रेन्टमा बसेको, आफ्नो घर पनि छैन है मम्मी।
रेन्टमा। अँ
अनि हाम्रो चाहिँ पानी पऱ्यो अलिकति भने पनि पुरा चुन्छ, घरहरू पक्का छैन है मम्मी।
अँ
अन्त के भन्छ अहिलेको पनि बेलुकाको पनि खाना नभएर चाहिँ हामीले के के पो खायौँ मम्मी?
हामीले उयो के भन्छ, ओट्स ओट्स।
ओट्स अब धनीले खाइहाल्छ नि। भुटेको मकै खायौँ है मम्मी, भुटेको मकै भुटेको र फिका चिया खाएर आएको हजुरको माझमा।
अँ, मकै भुटेको।
अनि हामीलाई चाहिँ यो भिडियो हेरेर तपाईँहरूले सहयोग गरिदिनुहोस् होला। हामी चाहिँ एकदम गरिब छौँ, हामीलाई तपाईँले हामी चाहिँ एकदम गरिब छौँ, हामीलाई तपाईँले
आँखा देख्दिनँ राम्रो म के
हामीलाई चाहिँ भन्नु न मम्मी नि।
हामी खै के गर्नु र अन्त, अब गरिब छौँ, अपरेसन गरेको छ त्यतै आँखा सुन्निन्छ, दबाई खानुपर्छ डेली 2500को।
दबाईहरू खानुपर्छ। त्यो 2500 पनि कसरी ल्याउँछ भन्नु न।
सबै दुःख गरेर निकाल्नु पऱ्यो नि 2500 पनि।
बुहारीले अर्काको के पो होटेलतिर गएर मम्मी भाँडा माझेर अहिले आइपुगेको है मम्मी, म अर्काको दाउरा बोकिदिएर अहिले आइपुगेको।
अँ, अहिले आइपुगेको।
अनि आएर भिडियो बनाएको। आज बेलुका हामीले के पो खायौँ मम्मी?
हामी मकै भुटेर खायौँ, के के खायौँ।
कति यति यति खायौँ, यति यति खायो भन्नु, यति यति खायो, यति यति खायो।
यति यति।
अगायो अन्त मम्मी, अगायो।
अगाएँ नि, अगाएँ।
अब अगाउनै पऱ्यो है मम्मी, गरिब भएपछि के गर्नु होइन। अनि हामीलाई सहायता गरिदिनुहोस् होला, हामी चाहिँ एकदम गरिब छौँ, तपाईँहरूको साथ सपोर्टको जरुरत छ। अनि अन्त के भन्नु अब, मम्मीको एउटा आँखा पनि त्यस्तो बेसी देख्नुहुन्न है मम्मी।
राम्रो देख्दिनँ नि आँखा, देब्रे आँखा देख्दिनँ अपरेसन गरेकोले, दाहिने आँखाले देख्छु अलिअलि, बेलुका हुँदै गएपछि त्यो पनि हराउँदै जान्छ।
अन्त हामी चाहिँ माया लाग्दो छौँ है मम्मी, हामी माया लाग्दो छौँ भन्नु न।
त्यस्तै त छौँ त। हामी त अब हेर्दाखेरि त माया लाग्दो छौँ नि हौ अन्त।
कति माया गर्छ हामीलाई गाउँभरिमा है मम्मी।
गाउँभरिको मान्छेले माया गर्छ, हेरचाह गर्छ।
के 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 ल्याइदियो
ए हुँदैन नि त।
गाउँभरिले हामीलाई सबैले माया गर्नुहुन्छ।
माया गर्छ नि हामीलाई त एकदम सबैले।
गरिब भएर है खानु त हुँदैन अब।
त्यही त।
यो लुगा पनि अरूले दिएको है मम्मी, मम्मीलाई त कसले पो दिएको।
मलाई त्यो एकजना बुढीले दिएको हौ। हाँसेर के पत्याउँछ मान्छे।
होइन यो काट्नुपर्छ नि हाँसेको चाहिँ। यो टोपी पनि एउटा अङ्कलले दिनुभएको है मम्मी, माया गरेर। यो स्वेटर पनि अर्काले फ्याँकेको लगाएको। पत्याउँछु अहिले हाँस्नुपर्छ नि, अहिले काट्नुपर्छ नि हाँसेको त।
पत्याउँदैन। अहिले टोपी लगाउँछु, केस सबै काट्छ यी काटेर।
काटेको छ हो।
नुहाउनु सकिँदैन, यो टोड्का परेको छ यी। अन्त टोपी लगाएको।
अन्त माया गरिदिनुहोस् होला है। यो टोपी नि अर्काले दिएको फाटिसक्यो है मम्मी।
फाटिसक्यो नि। भएन अब
अरू के भन्नुपर्छ नि, अरू के के भन्नु न मनमा आएको कुराहरू पनि
के भन्नु अन्त,
माया लाग्दो भन्नु न।
के गर्नु र अन्त, यस्तै छ जिन्दगी, चलाउनु परेको छ।
चलाउनै परेको छ अरूलाई मागेर भए नि मम्मी।
अरूलाई मागेर भए पनि यसो सास त बचाउनु पर्यो। दबाई त डेली खानै पर्छ, म त बिहान बेलुका बिहान बेलुका हो।
खाने त्यो पनि अरूले दिन्छ है,
त्यो पनि अब अरूलाई मागेर भए पनि किनेर खानु पर्यो, नखाइ हुँदैन।
हुँदैन।
त्यही भनेर यहाँ तपाईँहरूलाई अलिक सहायता मागेको। हाँसे।
अरूको लुगा लगाएर भए पनि है नाङ्गो ढाक्नै परेको छ भन्नु न।
त्यही त, अरूले दिएको लुगा लगाएर भए पनि यसो छाला त ढाक्नै पर्यो।
अरूले दिएको खाएर भए पनि बाँच्नै पर्यो,
अरूले दिएको खाएर भए पनि बाँच्नै पर्यो, सास त बचाउनै पर्यो।
बचाउनै पर्यो,
भगवान्लाई आयु पनि माग्नै पर्यो,
माग्नै।
एक मुठी खाएर भए पनि। मान्छे हाँस्छ यसो हेरेर पनि, म त बेसी हाँसेँ यस्तो त।
आयो। अन्त हामी सासु बुहारीलाई धेरै माया गरिदिनुहोस् भन्नु न।
हामी सासु बुहारीलाई धेरै धेरै माया गरेर धेरै धेरै धन्यवाद दिनुहोस् है।
अन्त मेरो बुहारी र छोराले अर्काकोमा काम गरेर खानु पर्दैन भन्नु न।
मेरो छोरा बुहारी अर्का घरमा गएर काम गर्नुपर्छ, भाँडा मोल्नुपर्छ, दाउरा काट्नुपर्छ, घाँस काट्नुपर्छ, सबै गर्नुपर्छ, अनि पैसा पाउँछ र म दबाई खानुपर्छ।
यस्तो
यस्तो भात पनि खानुपर्छ।
यस्तै छ जिन्दगानी है। हुन्छ, यति नै छ आजको हाम्रो भिडियो चाहिँ।
त्यही त।
तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला है मम्मी। फेरि पनि अरू भिडियोमा हामी फेरि पनि हाम्रो दुःख लिएर आउँछौँ नि है मम्मी।
फेरि पनि बोल्नेछौँ, अलि सहायता गर्नुहोस्।
फेरि बोल्नेछौँ। यति यति सहायता गर्नुहोस् भन्नु, यति यति सहायता गर्नुहोस् भन्नु।
यति यति सहायता गर्नु, अलिअलि यति यति। अब बोल्दा बोल्दै आँखा पनि हराउँदै गयो मेरो त।
बेसी बोल्नु पनि सक्दैन।
बेसी बोल्यो भने आँखा पनि यस्तो हुन्छ त फुल्लेर।
हुन्छ, यति नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्टबाट भनिदिनुहोस् होला है। अन्त आजको लागि यति नै। Bye bye, Bye bye.
Bye.